घरतिर त गैडा छ। खोइ कहाँ गयो? आमा ऊ ला हाम्रो भैँसी उहाँ हेर गैडा आयो
हो हो त्यहीँबाट जाने जहिले पनि।
यता आउँदैन।
नबोलाउनु क्या आन्टी,
के झन्डा रातो आउँछ अरे भने
गयो हुन्छ भाइ भयो।
त्यसको बाटै त्यही हो के,
कत्रो बनाएर चाहिँ बाला हाने मात्रै रहेछ।
ए बा
लुरु लुरु आउने बाटै त्यही हो।
छ्या,
भालेर छ है यो त।
एउटा मात्रै हो,
ए लोहाट नगएको हेर त,
फर्क्यो।
फर्क्यो।
एक जिस्किया,
यो नि रिस उठ्या।
यता आउँछ,
एक जिस्किया गाईहरू साथी त
क्यामेरा कसो आयो यार तपाईँको?
ए मेरो भैँसी हेर उहाँ बसे हा।
हात्तीले हान्न निक्लियो फर्क्यो यार।
त्यो हामीले यहाँ हामीले हात्ती निकाल्दाखेरि जिस्किया हो नि त, हात्तीले निकाल्दा तिनवटा ल्याएर
हात्ती साना रहेछन् रहेछ नि फर्कियो के। तिनवटा ल्याएको, एउटा ठुलो रहेछ, दुईटा साना रहेछन् क्या।
छ्या गयो हुन्थ्यो भाइ उता आफ्नो बाटो गैडा त के हारेको। आमा भैँसी उहाँ मामा ऊ बसिरह।
भान्जी भैँसी खै भान्जी? तर त्यताबाट जाँदैन, यताबाट जान्छ।
वा अटो नलैजा, गैडा आयो।
ल गैडा हेर्ने मान्छेहरू त
यो साला डेन्जर रहेछ यार।
हेर्नु कस्तो अडेर बस्या हो,
दुईवटा सानो र ठुलो।
कति ठुलो हो भने। छ्या नसिटी मार्नु क्या हो फेरि,
त्यता त जाँदैन।
ए आइजा,
एक पाइलामा भेट्छ यहाँ आयो भने।
आउँदैन एक पाइलामा त।
अँ अब अस्ति नै हाम्रो बुवालाई धन्नै हानेन,
यहीँ बस्यो भने केही हुँदैन है।
हात्तीको अलिकति डर उतो माउतीहरूको नि त्यतै पाइन्छ क्या अलि अगाडि।
नटेरेर बसेको त नि कस्तो होला है। त्यो हात्तीले लखटिरह यहाँ नि। ल हेर, ल हेर गैडा, हाम्रो चितवनमा त गैडाको हेर्नु त, यो भैँसी फार्ममा घाँस खान पाएको मजाले बसेको, अनि यहाँ आएर बसेको कस्तो अटेरी गैडा हो भने हेरेर बसे भाइ। हट ल फर्क्यो फर्क्यो। ए गयो हुन्थ्यो प्रभु, आफ्नै बाटो गयो हुन्थ्यो। आउँदैन आउँदैन, उतै छ। के सानो सानो हात्ती लिएर आएर रहेछ, अनि कहाँ हुन्छ भने।
कस्तो राम्रो फेरि सानो सानो हात्ती।
अँ।